काम छैन, त्यही केटीको पछि लाग्ने, केटीहरूलाई फोन गर्ने, केटीको पछि लाग्ने, त्यही नै छ काम, अरू काम के छ?
बस बस। म जसरी किन आयो काठमाडौँ?
म काठमाडौँ यहाँ मिडियासम्म आएको, किन आउनु काठमाडौँ मिडियामा?
त्यो हाम्रो त काठमाडौँ जानुपर्छ माछा भालु।
के बोल्नुभएको तपाईँले
त्यो किन काठमाडौँ जानु छोरा सुन्नु न म्याडम, म्याम।
प्रेमजी? के बोल्नुभएको बोल्दाखेरि तपाईँले एकदम विचार पुऱ्याएर बोल्नुहोस्। श्रीमती भयो भन्दैमा तपाईँको खेलाउनु होइन, जता पल्टायो त्यता पल्टिने है, अलि विचार पुऱ्याएर बोल्नु होला।
म्याम, मैले केही पनि बोलेको छैन, म मात्र मैले के भनेको
तपाईँले सुरुमै त्यो शब्द प्रयोग गर्नुभयो भनेपछि तपाईँले अरू टाइममा हाम्रै अगाडि त्यो भन्नुभयो भने अरू टाइम कति टर्चर दिनुभयो होला भन्नु त एकपल्ट विचार गर्नु।
फोन रिसिभ नगर्ने, ब्लक हाल्ने। हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू खाएर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ, घरमा बस्ने जस्तो ठाउँ छ मलाई?
कसले कस्तो भएको छ, के भएको बाटो हिँड्नु भन्नु, त्यो दुनियाँलाई मलाई फोन गरेर दिने काम नगर्नु भन्नु त्यसलाई है।
तपाईँको श्रीमती हो कि होइन?
मेरो श्रीमती हो नि त।
हो, तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ। अनि तपाईँले आफ्नो बाटो लाग भन्ने
त्यही त
सायदले मलाई पनि टर्चर धेरै दिनुभएको छ। अनि उहाँले पनि बेला बेला टर्चर दिइराख्नुहुन्छ, म अरूसँगै छु, तँभन्दा राम्री पाइसकेँ, यस्तो यस्तो भन्ने टर्चर दिने।
केस गर्ने रे।
त्यही त भन्छु त, म त्यो साथीहरू कोसँग बोल्छ भने चाहिँ मलाई साथीको सबै चेक गर्न थाहा भइहाल्छ, कोसँग बोलेको नबोलेको।
अस्ति भर्खरै होइन, त्यहाँ वहाँबाट केटीको कन्ट्याक्टमा केटी सर्लाहीसम्म आइकन केटीको कन्ट्याक्टमा दिल्ली गइकन केटीसँगै बसिकन आएको।
दर्शकवृन्द, यतिखेर हामीसँग एकजना दिदी आउनु भएको छ। उहाँको चाहिँ श्रीमान केही दिनदेखि सम्पर्कविहीन भएको कारण श्रीमानको खोजी गरिदिनु हुनको लागि पनि उहाँ आउनु भएको छ र कसरी हरायो, कहाँबाट हरायो, कहाँदेखि आउनुभएको उहाँको विषयमा हामी तपाईँहरू समक्ष राख्नेछौँ। स्वागत छ दिदी,
सबैजनालाई नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम विनिता विक, घर पश्चिम रुकुम चौरजारी नगरपालिका 3।
घर रुकुम, रुकुमदेखि काठमाडौँ आउनुभएको?
हजुर हजुर म्याडम।
श्रीमानलाई खोज्दै आउनुभयो हो?
श्रीमान कन्ट्याक्ट बिन हुनुभएको थियो, त्यही कारणले नै आएको।
कति भयो कन्ट्याक्ट विहीन भएको?
कन्ट्याक्ट बिन भएको त 3-4 महिनादेखि हो। बिचमा एकपटक कन्ट्याक्टमा आउनुभएको थियो, अनि त्यहाँदेखि फेरि कन्ट्याक्ट बिन नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ भनेको बेला नि कन्ट्याक्ट बिन नै हुनुहुन्छ अहिले।
फोन सम्पर्क केही छैन,
छैन, फोन त गरेको उठाउनु भएन।
बिचमा केही कुराकानी पनि भएको छैन?
छैन म्याडम, कुराकानी केही भएको छैन।
ए, बच्चाहरू छ?
हजुर, एउटा छोरा छ म्याडम।
एउटा छोरा छ।
हजुर।
के भएको श्रीमानसँग पहिलादेखि नै सम्बन्धहरू बिग्रेको थियो कि बिचमा एक्कासी गायब हुनुभयो, किन भयो, के कारणले भयो त?
होइन, पहिले त सम्बन्ध ठिकै थियो। त्यही 1-2 वर्षदेखि नै उहाँ कुवेत जानुभएको थियो। उहाँ कुवेत गएको वर्षदेखि नै त्यस्तै सम्बन्ध बिग्रि नै आएको।
के उहाँ बाहिर पनि जानुभएको थियो कुवेतमा?
हजुर म्याडम। हजुर,
कति वर्ष बसेर आउनुभयो?
1 वर्ष बसेर आउनुभयो। त्यहाँदेखि उता उहाँ छँदा पनि टर्चर दिइराख्नुहुन्थ्यो घरमा छँदा। अनि उहाँलाई मैले ब्याङ्कबाट ऋण लिएर कुवेत पठाएको थिएँ, अनि त्यो ऋण पनि तिर्दिनु भएन। उहाँ ब्याङ्कको कर्मचारीले मलाई पनि टर्चर धेरै दिनुभएको छ। अनि उहाँले पनि बेला बेला टर्चर दिइराख्नुहुन्छ, म अरूसँगै छु, तँभन्दा राम्री पाइसकेँ, यस्तो उस्तो भन्ने टर्चर दिने गर्नुहुन्छ।
तपाईँभन्दा राम्री पाएँ भनेर तपाईँलाई टर्चर दिनुहुन्छ तपाईँको श्रीमानले?
हजुर म्याडम।
के लाग्छ तपाईँलाई, अरूसँगै हिँड्यो जस्तो लाग्छ?
त्यस्तै लाग्छ उहाँले भन्नुहुन्छ अब म अरूसँग नै छु भन्ने कुराहरू गर्नुभएको छ बिचमा।
छोरालाई पनि माया गर्दैन?
छोरालाई पनि अहिले 1 वर्षदेखि नै अब त्यस्तो पढाइ फिसहरू त्यस्तो दिनुभएको छैन।
विदेश पठाउने बेला पनि तपाईँले नै ब्याङ्कबाट ऋण निकालेर पठाइदिनु भएको, अहिले त्यो ब्याङ्कले तपाईँलाई सताइरहेछ, त्यो कुराहरू तपाईँले भन्नु भएन?
हजुर म्याडम, मैले भनेको भने मलाई मतलब छैन भन्ने, अब त्यस्तै उहाँ ब्याङ्कको सरहरूले कन्ट्याक्टमा ल्याउँदा पनि हुन्छ भन्ने, अनि पछि त्यसपछि कन्ट्याक्ट बिन हुने त्यस्तै त्यस्तै गर्नुभएको।
भनेपछि कन्ट्याक्ट विहीन रहने, तपाईँसँग नबस्ने, कहाँ जान्छ के गर्छ केही थाहा छैन?
हजुर, केही थाहा छैन भन्नुहुन्न, कन्ट्याक्ट बिनै रहनुहुन्छ सधैँ। अस्ति भर्खरै दिल्ली गएको छ, अनि केटीले बोलाएको ठाउँमा भन्ने कुराहरू आएको थियो। अनि त्यसपछि दिल्लीदेखि फेरि अहिले 3-4 दिन भयो नेपाल फर्किएको। नेपाल फर्किनु भएको छ भने थाहा छ, नेपाल नम्बरमा फोन लागिरहेछ, तर यस्तो ठाउँमा छु भनेर भन्नुभएको छैन। अनि मेरो खोजी नगर, म अरूसँग नै छु, खुसी छु, म फोटो हालिदिउँ हेर्ने, यस्तो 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 भनिराख्नुहुन्छ, टर्चर दिने काम गर्नुहुन्छ।
ए, अरूसँग नै खुसी छु भन्छ।
हजुर।
तपाईँहरूको विवाह चाहिँ के लभ म्यारेज भएको कि एरेन्ज म्यारेज भएको, के भयो?
होइन, लभ म्यारेज त होइन, अब त्यस्तै आमा बुवाले।
ए, आमा बुवाले नै मागेर विवाह गर्नुभएको?
हजुर, त्यस्तै।
सुरु सुरुमा त राम्रै थियो।
हजुर, पहिला त राम्रै थियो सम्बन्ध, खासै त्यस्तो थिएन। अहिले 2 वर्षदेखि नै त्यही केटीको विषय लिएरै मलाई टर्चर दिने, त जस्तै पाएँ भन्ने टर्चर दिने, म अर्को बिहे गर्छु भन्ने, त्यस्तो त्यस्तै 2 साल।
तपाईँ पनि यति राम्रै हुनुहुन्छ भने तपाईँभन्दा राम्रै पायो भन्छ अझै?
हजुर, त्यही नै भन्नुहुन्छ। अब फोटोहरू हालिदिउँ हेर्नेस् भन्ने, त्यस्तै टर्चरहरू दिइराख्ने, आफ्नो बाटो गर भन्ने, त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ।
ए, आफ्नो बाटो पनि गर भन्नुहुन्छ।
हजुर।
फोन लाग्छ कि लाग्दैन अहिले?
फोन लाग्छ, उठाउनुहुन्न मेरोदेखि त हजुरले नै गर्दा बरु हो।
एकचोटि हामी तपाईँको श्रीमानलाई फोन लगाउँछौँ है।
हजुर।
कुन नम्बर यो हो?
होइन।
यो
हजुर।
एकचोटि हामी उहाँको श्रीमानलाई फोन लगाउँछौँ, उठाउनुहुन्छ कि उठाउनुहुन्न? के नाम हो?
प्रेम
हेलो।
हेलो हजुर नमस्कार।
हेलो।
हेलो नमस्ते, प्रेमजी बोल्नुभयो हो?
हजुर नमस्ते। हजुर।
प्रेम विक।
हजुर।
ए म पवित्र लामा बोलेको।
पवित्र लामा
हजुर म
कहाँदेखि हो? हजुर।
मिडियाबाट बोलेको पवित्र लामा।
हजुर बोल्नु।
तपाईँको श्रीमती आउनु भएको छ, तपाईँ श्रीमतीबाट कन्ट्याक्ट बिन हुनुभएछ त किन हो?
को म कन्ट्याक्ट पनि भएको छु र?
के नाम तपाईँको?
विनिता।
विनिता विक चिन्नुहुन्छ?
अँ
को हो तपाईँको श्रीमती होइन?
श्रीमती हो।
ए अनि श्रीमतीलाई त अनि तपाईँले दिनकै टर्चर दिनुहुँदो रहेछ, के भएको एकचोटि भन्नु त, कुरा गर्नु त, बोल्नु त।
कसले दियो? मैले कसले दिए हो?
टर्चर नदिएको भए फोटो हालिदिन्छु हेर्नुहोस् भन्ने, अरूसँगै खुसी छु भन्ने, तेरो मतलब छैन भन्ने।
तँलाई के गर्नु छ भन् त, के गर्नु छ भन्, म यो गर्न सक्छु भन्न तँलाई त दुनियाँ
अब के गर्नु, त्यही त कन्ट्याक्ट पनि किन हुनु, आफ्नो गाउँठाउँमा आएर अब कानुनी प्रक्रियामा के
को कन्ट्याक्ट त्यो कहाँ छ? त्यो काठमाडौँ किन गयो? तेरो के काम थियो?
अरे
त्यो किन गयो काठमाडौँ?
म काठमाडौँ यहाँ मिडियासम्म आएको, किन आउनु काठमाडौँ मिडियामा?
त्यो हाम्रो त त्यसलाई काठमाडौँ जानुपर्छ, माछा भालु।
के बोल्नुभएको तपाईँले प्रेमजी?
त्यसलाई काठमाडौँ जानु छोरा, सुन्नु न म्याडम, म्याम
के बोल्नुभएको तपाईँले भर्खरै?
सुन्नु, त्यसलाई काठमाडौँ जानु जरुरत थियो भन्नु त।
हजुर भन्नुहोस् त। हजुर भन्नु न,
त्यसले यत्रो मान्छे एउटा छोरालाई छोडेर त्यो सानो बच्चालाई छोडेर काठमाडौँ किन जानु परेको थियो यसले?
तपाईँले चाहिँ छोरा र श्रीमतीलाई छोडेर किन कन्ट्याक्ट बिन हुनुभएको भन्नु त प्रेमजी?
को अब त्यो त मान्छे घर बसेको तपाईँको भन्नु त्यो मान्छे घर बसेको बाहिर पैसा कमाउन नगर्ने
कन्ट्याक्ट बिन नभएको भए उहाँ यत्रो मिडिया खोजेर उहाँ न्याय माग्न आउनुहुन्छ त?
को? हाम्रो गाउँ हाम्रो रुकुममा कोही न्याय माग्ने कोही छैन, हाम्रो गाउँमा त कोही पनि छैन।
रुकुम इलाकादेखि पनि कन्ट्याक्ट गरेको म्याडम।
तपाईँलाई इलाका प्रहरीले पनि कन्ट्याक्ट गर्नु भएको रहेछ, आउनु भएको छैन रहेछ। एउटा छोरा एउटा बच्चा पनि रहेछ तपाईँको, एउटा छोरा रहेछ होइन?
के अरे?
अनि छोरालाई पनि बेवास्ता गरेर श्रीमतीलाई पनि बेवास्ता गरेर।
तपाईँ सुन्नु न म्याम, तपाईँ सुन्नु, त्यो विनयतालाई के गर्नु त?
हजुर
त्यो बाटो हिँड्नु भन्नु, त्यसलाई के भएको छ अनि कस्तो भएको छ, त्यो बाटो हिँड्नु भन्नु, त्यो दुनियाँलाई मलाई फोन गरेर तपाईँ बिना काम नगर्नु भन्नु त्यसलाई है।
तपाईँको श्रीमती हो कि होइन?
मेरो श्रीमती हो नि त।
हो, तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ।
सुन्नु,
अनि तपाईँले आफ्नो बाटो लाग भन्ने, पहिले बाटो लाग भने हुन्थ्यो त, विवाह गरेर ल्याएको 2-3 दिनमै बाटो लाग भने बाटो लाग्थ्यो होला त।
त्यो म त सुन्नु त, सुन्नु न,
एउटा बच्चा भइसकेपछि मान्छेको तपाईँ खेलाउनु हो?
अरे म्याम तपाईँ सुन्नु, सक्नु न म्याम, के कारण हो कस्तो त्यसलाई उसलाई सोध्नु, उसले सब कुरा भन्छ। म कन्ट्याक्ट पनि भएको कि अनि विदेश कसरी आएको के गरी आएको सबैलाई थाहा छ मान्छेलाई।
त्यो त कन्ट्याक्ट बिन भयो भनेर यहाँ आउनु भएको छ कि प्रेमजी, तर तपाईँले आफ्नो बाटो लाग भनेर अहिले आएर भन्न मिल्दैन।
अब सुन्नु न म्याम,
त्यो सुहाउँछ तपाईँले बच्चाको आमालाई, आफ्नो छोराको आमालाई सुहाउँछ?
सुन्नु म्याम सुन्नु, म कन्ट्याक्ट बिन म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा नेपाल सिम चल्दैन, तपाईँलाई थाहै छ होला, इन्डियामा नेपाल सिम चल्छ, मैले इन्डियामा जनकपुरमा छु अहिले म।
इन्डिया पनि उहाँ केटीको कन्ट्याक्टमै हो गएको।
जस्तै भए पनि तपाईँ इन्डिया पुग्नुहोस्, इन्डियाको बोर्डरमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तर घर परिवारलाई कन्ट्याक्ट गर्नु सक्नुपर्छ। त्यो मान्छे त जिम्मेवारी मान्छे हो, त्यसलाई त एउटा असल श्रीमान भन्ने हो नि होइन?
मेरो भएको छैन, मैले कन्ट्याक्ट सुन्नु
अनि परिवारसँगै कन्ट्याक्टमा नबस्ने भनेपछि अनि कस्तो प्रकारको मान्छे होला त?
सुन्नु,
ल तपाईँ भन्नु त, कन्ट्याक्टै गर्न नसक्ने। परिवार त परिवार हो नि, परिवारभन्दा ठुलो अरू कोही हुनसक्छ?
मैले परिवार होइन भनेको छु र तपाईँलाई?
अनि किन आफ्नो बाटो लाग भन्नुभयो त? तपाईँले भनेकै सुहाए नै अशोभाव भयो तपाईँको यो।
कसले भनेको? तपाईँले त्यो सुन्नु भएको छ मैले भनेको?
सुनिरहेको छु, भन्नु न, यहाँ तपाईँकै कुरा सुन्न फोन गरे हो।
सुन्नु, म बिहान कहीँ छुइनँ, म जनकपुरमा छु, म मामासँग काम गर्दैछु, म कन्ट्याक्टमा टाइममा भएको छैन। म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा सिम चलेन, म फेरि फर्केर मामासँग छु।
यो कुरा त तपाईँले यसरी हामीलाई भनिराख्नु भएको छ, यसरी नै तपाईँको श्रीमतीलाई बुझाउनु भएको भए बुझ्थ्यो होला नि त।
म जनकपुरमा काम गरिरहेको छु। त्यो तपाईँ सुन्नु न म्याम, मेरो कुरा पनि सुन्नु पऱ्यो, उसले मात्र भनेर हुन्छ?
होइन, मेरो त फोनै रिसिभ गर्ने होइन म्याडम, मलाई ब्लक
तपाईँ एउटाको जसले कुरा भन्नु उसको कुरामा
फोनै
गरेको लगै
लैराख्ने, मेरो पनि कुरा सुन्नु पऱ्यो नि
रिसिभ गर्नुहुन्न अरे भन्नु त।
फोन रिसिभ नगर्ने, ब्लक हाल्ने।
त।
हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ घरमा बस्ने यस्तो ठाउँ छ मलाई?
कसले?
अझ उल्टो उल्टो कुरा गर्ने।
त्यो कुरा मलाई नसिका, तँ कहाँ कहाँ घुम्थेँ, तँ कहाँ घुम्थेँ, मलाई थाहा छ।
किन म मेरो बाध्यताले घुमेको छु, म बाध्यताले आएको छु यहाँ, म रहरले आएको छु थोरै,
त्यो पनि घुमाएको मेरो बाध्यताले त्यो भन्छ, के छोरी मान्छे मान्छेलाई भन्छ मलाई त म घर फोन गर्दैन।
बाध्यताले, मेरो बाध्यताले आएको छु। मलाई कति टर्चर छ, कति कति के छ भन्ने त घर गाउँ समाजलाई थाहा छ।
ए त्यो कुरा मलाई नसिका भन्दै, यिनी कुरा मलाई नसिका, मलाई सब थाहा छ।
हेर्नु त्यो ऋणको बारेमा के गर्नु छ, छोराको बारेमा के गर्नु छ, खुर्को बनाएर आउने।
तँ कहाँ घुम्थेँ के गर्थेँ?
अनि के कता छ अब कानुनी प्रक्रियामा अदालत गएर हुन्छ कहाँ हुन्छ सबै गर्ने।
म घर आउँछु, मैले घर आउँछु, म त्यसै भएन घर आउँछु, म घर आउनु पर्दैन, यहाँ आएर म घर आउँछु मान्छे
हेर्नु यही हो, कन्ट्याक्ट बिनै हुने सधैँ यस्तै हो।
पूर्ण।
तपाईँ अब कन्ट्याक्टमा बस्ने हो कि नबस्ने प्रेमजी भन्नु त?
म बस्नु अनलाइन यसो म फेसबुक आइडीमा बसिरहेको छु, अनलाइनमा मेरो नम्बरमा म फोन गरिरहेको छु, यसमा के गर्नु छ?
तपाईँले सुरुमा बोल्ने शब्द चाहिँ त्यो एकदम विचार गरेर बोल्नुहोस् है। आफ्नो श्रीमती भयो भन्दैमा तपाईँले जे पायो त्यही बोल्न मिल्दैन। थाहा छ कि छैन तपाईँले नेपालको कानुन पढ्नु भएको छ तपाईँले?
सुन्नु म्याम, सुन्नु सुन्नु, रुकुमबाट त्यहाँ काठमाडौँ आउनलाई के काम? रुकुममा कोही मान्छे बस्छ मरिसक्यो, रुकुममा मान्छे कोही मरिसक्यो?
होइन, तपाईँले बोलेको रेकर्ड छ प्रेमजी। तपाईँ असल होला, तपाईँ राम्रो होला, आफ्नो ठाउँमा छ, तर तपाईँले बोल्दाखेरि तपाईँले एकदम विचार पुऱ्याएर बोल्नुहोस्।
हो
श्रीमती भयो भन्दैमा तपाईँको खेलाउनु होइन, जता पल्टायो त्यता पल्टिने है। अलिक विचार पुऱ्याएर बोल्नु होला।
म्याम, मैले केही पनि बोलेको छैन।
तपाईँले सुरुमै त्यो शब्द प्रयोग गर्नुभयो भनेपछि तपाईँले अरू टाइममा हाम्रै अगाडि त्यो भन्नुभयो भने अरू टाइम कति टर्चर दिनुभयो होला भन्नु त, एकपल्ट विचार गर्नुहोस् त।
रुकुममा मान्छे त मरिसक्यो भनेको। बस्दामा एउटा छोरालाई यस्तो मात्रै नबस्नु, उसलाई राम्रो सक्नु, के भन्छ म त्यहीमा।
तपाईँ के गर्ने अब?
त्यसलाई के गर्नुहुन्छ?
तपाईँ सम्पर्कमा आउने कि नआउने भन्नुहोस् त। तपाईँको श्रीमतीसँग सम्पर्कमा आउने कि नआउने हो तपाईँलाई?
म आइरहेको छु, म सम्पर्कमा म आइरहेको छु, म भोलि मात्रै आउनु।
ओके ठिक छ। तपाईँलाई मन छैन, तपाईँ मन छैन भने कि वार गरिदिनु पर्ने कि पार गरिदिनु पर्ने, उसको ऋण तिर्नु पर्ने हो कि ऊ बच्चा एउटा छोरालाई तपाईँले हुर्काउनु पर्ने हो कि के गर्ने?
मेरो ऋणमा के मेरो ऋणमा त्यसलाई के भन्ने मलाई त्यो सुन,
त्यो कानुनी प्रोसेसमा गएर त्यहाँबाट अलग हुनु क्या। यसरी कन्ट्याक्ट बिन भएर भागेर समस्याको समाधान हुँदैन।
म भाग्ने मान्छे होइन म्याम, म भागेको म त्यसो भाग्ने मान्छे होइन, म मेरो गाउँ छ भने म आएँ भन्छ।
भागेरै हो कन्ट्याक्ट बिन हुने, कन्ट्याक्ट बिन हो। मसँग त अब कन्ट्याक्टमा कहिले छैन।
ल यतिखेर तपाईँ रेकर्डिङमा हुनुहुन्छ, क्यामेराको अगाडि हुनुहुन्छ, तपाईँ क्यामेराको अगाडि भन्नुहोस् ल, तपाईँ अबदेखि आजदेखि तपाईँ कन्ट्याक्टमा बस्ने कि नबस्ने श्रीमतीसँग?
म कहाँ बसिरहेको छुइनँ, तपाईँलाई भन्नु मेरो नम्बर यही हो, मेरो फेसबुक आइडी नम्बर मेरो वाट्सएप नम्बर सब।
कन्ट्याक्टमा बसे भए मैले हाने फोन किन उठ्दैन? म किन मैले हाने फोन किन उठ्दैन?
ल भन्नु, फोनै उठ्दैन अरे तपाईँको, भन्नु त दिदी, भन्नुहोस् त।
मैले काममा हुन्छु, मेरो मोबाइल क्षेत्रमा हजारमा काममा गएको हुन्छु, मेरो मोबाइल हेर्छ बोक्नु रोडमा काम गर्छ, बोक्नु मिल्दैन रोडमा हिँड्नु सबै हुँदैन, मोबाइल रोडमा।
कन्ट्याक्टमा भएपछि मलाई किन सधैँ बलकमा मात्रै हाल्ने? सधैँ बलकमा हाल्ने। अनि कन्ट्याक्ट भयो यदि फोन उठ्यो भनेपछि त फोटो हालिदिउँ हेर्ने, म अरूसँगै खुसी छु, त जस्तै पाइसकेँ, त जस्तै हजारौँ छन् भनेपछि कसले सहन सक्छ?
पहिले पहिला सुन्नु म्याम, सुन्नु
टर्चर दिएको दिए गर्ने, ब्याङ्कको ऋणहरू घरमा नतिर्दिएर कति तनाव टर्चर भएको मलाई।
सुन्नु, त्यो म्यामलाई भन्नु, त्यो साइबर केसमा गएर त्यो चेक गर, म कस्तो कोसँग बोलेको के साइबर केसमा सब थाहा भइहाल्छ।
साइबर केस गर्ने रे
त्यही भन्छ त म त्यो म्याम कोसँग बोल्छ कोसँग बोल्छ भन्छ, मलाई साइबर केसमा गएर चेक गर्न थाहा भइहाल्छ कोसँग बोलेको नबोलेको।
अस्ति भर्खरै होइन त्यहाँ वहाँबाट केटीको कन्ट्याक्टमा केटी सरलाईसम्म आइकन केटीको कन्ट्याक्टमा दिल्ली गइकन केटीसँगै बसिकन आएको थाहा छैन मलाई, सबै कुराहरू थाहा छ, केही थाहा छैन मैले, थाहा छैन।
को को केटीसँग गएको भन्दै को त खुला आँखाले।
म गइसकेँ, मैले लिइसकेँ त भन्न मलाई फोन भएन, मेरो पछि नलाग, म अरूसँगै खुसी छु, म मेरो साथमा अरू छ, तैँले मलाई खोजी गर्नु पर्दैन भन्न भने होइन।
तर मैले तँलाई के गर्नु छ सुन, तँलाई के
त्यतिसम्म टर्चर दिने भइजान्छ। अनि अहिले फेरि मिडियासँग डराएर डराएर कुरा गर्नुपर्छ। जाल ढाँट गरेर म त्यत्रो टर्चर दिएर बस्न सक्दिनँ क्या। कानुनी प्रक्रियामा जाने के कता हुन्छ
त्यो तेरो इच्छा, तँलाई के गर्नु, मेरो काम छ, म दसैँभन्दा पहिला मरे पनि घर आउँदैन।
नै केही काम छैन, त्यही केटीको पछि लाग्ने, केटीहरूलाई फोन गर्ने, केटीको पछि लाग्ने, त्यही नै छ काम, अरू काम के छ र?
बस म दसैँभन्दा जति जति चलाए पनि म दसैँभन्दा पहिला घर आउन सक्दै सक्दैन।
सबै थाहा छ मलाई। त्यही अब त्यही बुढीले ल्याएन आए भएको त छोड्न सक्दिनँ भने ल्याएन आउनु पऱ्यो त, ल्याएन आउनु पऱ्यो सामने, किन डराउनु पऱ्यो?
त्यो आँखाले देखाएको नगरे बुझिन्छ।
देखेको छु किन सबै थाहा छ त मलाई, कति वर्ष 1.5 वर्ष भयो मलाई सबै थाहा छ, किन डराउनु पऱ्यो?
तँ यिनी कुरा त चाहिने कुरा केही नगर।
छैन छुइनँ गरे भन्ने, उसैको पछि लाग्ने, उसैको कन्ट्याक्टमा हिँड्ने, उसले भने मान्ने, दुनियाँभर गर्ने, त्यो गर्न पाइँदैन, खुर्को बनाएर आउने,
म आउँदैन, म दसैँभन्दा मरे पनि मलाई आँखामा दसैँभन्दा पहिला म घर आउन सक्दै हुँदैन, त्यो मलाई थाहा छ राम्रोसँग। मैले आइसकेको म घर आउँदैन अहिले।
ल्याइकनै आउने, बुढीलाई साथमै ल्याउने आउने, बरु के कता हुन्छ उहाँ कानुनी प्रक्रियामा।
बुढी अर्को पनि छ उहाँको।
कुरा बुझ्न धेरै नगर,
अब बुढी भएर त होला, उही बुढीकै कन्ट्याक्टमा हिँड्ने।
फोनै कट्यो। तपाईँकोबाट गर्नु त उठाउँछ कि उठाउँदैन?
अहिले त तपाईँहरूको दबाबले फोन उठ्छ होला, नत्र अघि पछि उठ्दै हुँदैन।
फोनै काटिदिनु भयो उहाँले। उहाँकोबाट गरौँ है एकचोटि, हामी उहाँकोबाट उहाँको श्रीमानलाई फोन लगाउँछौँ। नम्बर पनि बुढो हो भनेर सेभ गर्नुभएको रहेछ।
हेलो,
हेलो,
कहिले आउने यहाँ?
म दसैँभन्दा पहिला मरे पनि आउँदैन।
किन नआउने दसैँभन्दा पहिला? त्यत्तिकै तडपाइरहने मलाई, छोरालाई मलाई बिजोग गराउने, टर्चर दिने।
दसैँभन्दा पहिला त्यो 2 महिना छुट्टीमा आएपछि त्यो आफ्नो उ गर्नु म जाँदा जागिएन, त्यो मलाई लिएर आउँछु नि म भन्छ है।
नै नै त्यो खोजी नगर भन्न पाइन्न कि मलाई। म ब्याङ्कले पनि धेरै टर्चर दिएको छ, ब्याङ्कले पनि टर्चर दिइरहेको छ, मेरो मानसिकता टर्चर भइसकेको छ। म छोरा, त्यो छोराको लागि पनि के गर्ने, एक वर्ष जति, एक वर्ष भयो छोराको स्कुलको फिस नतिरे, त्यो जिम्मा कहिले लग्ने?
त्यही भएर त्यही त सुन, त्यो म
त्यो ऋणको लागि मलाई कति टर्चर दिएको छ ब्याङ्कबाट थाहा छ?
म दसैँभन्दा म फोन
ऋण पठाइदियो भने
त्यो कन्ट्याक्ट बिन हुने, सधैँ कन्ट्याक्ट बिन हुने, अरूको पछि लाग्ने, जसले जता फोन गरी बोलाउँछ त्यहीँ जाने, त्यो मलाई चाहिएन।
ब्याङ्कमा म दसैँभन्दा
खुरुक्क कानुनी प्रक्रियामा के हुन्छ उहाँ अदालतसम्म आउने, वहीँ छलफल हुन्छ, वहीँ गर्ने।
म दसैँभन्दा पहिला मरे पनि आउन सक्दैन।
कहिले आउनु?
केटीले बोलाएको ठाउँ त अहिलेको अहिले जान सकिन्छ, मैले बोलाएको ठाउँमा आउन सकिन्न?
फेरि म दसैँभन्दा पहिला मरे पनि आउँदैन, तर भने नि त बारेर भने
किन आउनु?
किन नआउने? दसैँभन्दा पहिला नआउनुको कारण के छ?
तिमीहरूले पासपोर्ट ल्याएर पासपोर्ट निकाल।
कहाँ बसिरहेछ?
म दसैँभन्दा पहिला मरे पनि आउन सक्दिनँ।
नै नै त्यो त हुँदै हुँदैन। त्यस्तै भन्ने मलाई त्यस्तै भन्न टर्चर दिइराख्ने, तनाव टेन्सन मात्रै बनाउने सधैँ।
फेरि भने हुन्छ र मैले
बच्चा मेरो कारणले गर्दाखेरि, दुईवटाको कारणले गर्दाखेरि बच्चालाई त कति टर्चर टेन्सन भएको छोरालाई।
बच्चालाई एउटा बच्चा छोरा छोरा मान्छेलाई हुन्छ, केही फरक पर्दैन।
किन छोराको मतलब नगर्ने त? छोराको मतलब किन नगर्ने? एक वर्षदेखि एक्जाम फिस, स्कुल फिस पनि नतिर्ने, छोरालाई पनि मतलब होइन।
तर त्यो सुन फेरि
छोरा पनि चाहिएन, छोरा मेरो होइन भने आएन अस्ति।
त्यो मेरो झोलामा त्यहाँ भुट कहिले त्यो पासपोर्ट
त्यो कानुनी प्रक्रियामा भन्नु पऱ्यो क्या छोरा मेरो होइन भनेर।
कहिले कहिले त्यो रारी उठो त्यतिर पाएको छोरो मेरो छोरोमा हेरेर फेरि गाली लगाउँछ मलाई। मैले कहिले भनेको?
अस्ति भने होइन मेरो छोरा होइन, तेरै बाबुको छोरा भन्नु मलाई कस्तो गाली गरे।
कस्तो छोरो त्यो? कस्तो छोरो? कस्तो छोरो?
त्यही त कानुनी प्रक्रियामा जाने, कसको छोरा हो भन्ने सिधा।
त्यो मेरो बारेमा, मेरो छोरा बारेमा केही नबोल, मेरो बारेमा जो बोल्छ मलाई बोल, मेरो छोराले केही नभन्, म पहिले भन्दैछु।
छोराको
छोराबारेमा केही नभन्नु नि, छोरालाई सोच्नु पऱ्यो क्या, छोरा छ भन्ने सोच्नु पऱ्यो।
फेरि छोरो छोरो मेरो छोरो मेरो सुन त्यो सुन
अर्कै बुढीका पछि पछि लाग्न मिलेन। अनि अर्कै बुढीले जहाँ बोलायो त्यहीँ जाने, कन्ट्याक्ट पनि हुने, ऋण सिन नतिर्ने, ऋणका नलगाएर ऋण नतिर्ने, मलाई कति टर्चर भएको छ, ठाउँ ठाउँ जाने टर्चर दिने।
सुन त्यो मेरो अरू त्यो मलाई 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 के भन्नु, सुन मलाई के भन्नु छ भने मेरो छोरा बारेमा मलाई मेरो छोराले केही नभन्न, पहिले भन्दैछु यसलाई।
मैले खुरुक्क बनाएर आउने, अब कानुनी प्रक्रियामा जाने, के कता हुन्छ वहीँ नै नै आउनु पऱ्यो।
फेरि म आउँदैन, म दसैँभन्दा पहिला मैले पनि आउँदैन।
प्रेमजी,
कहिले आउँछु भने हजुर
टर्चर दिने, फोटो हालिदिन्छु भने आएन र अस्ति मलाई।
तपाईँ दसैँभन्दा अगाडि नआउने रे?
म दसैँ म मेरो हेर्ने स्थिति म दसैँभन्दा पहिला घर आउँदैन क्या।
त्यही हो, जाल
तपाईँले आफ्नो जिम्मेवारीहरू पुरा गरिरहनु भएको छ कि छैन घरमा?
भन्दा पहिला
छोरालाई श्रीमतीलाई गर्नुपर्ने,
म हेर्नु म्याम सुन्नु, के भन्नुभयो
सोध्नु म्याडम गाउँको मान्छेलाई के जिम्मेवारी।
तपाईँले श्रीमतीलाई छोरालाई गर्नुपर्ने तपाईँको दायित्व, तपाईँको जिम्मेवारी पुरा गर्नुभएको छ कि छैन?
सुन्नु म्याम,
अह छैन छैन,
सुन मेरो सुन्नु।
हजुर।
अब यो 2-4 महिना विदेश गए ठिकै छ, दुई चार मलाई कम्पनीले फिर्तामा एक वर्ष नहुने मलाई फिर्ता पठायो, मैले गएको ऋणै तिरेको छैन है। मैले गएको ऋण के
अँ
त्यसपछि त्यो अब 2-4 महिना विदेश गएको थिएँ, अब यत्रो 2-4 वर्ष मैले पैसा पनि विदेशमा हेर्नुहोस्।
होइन यस्तै जाल डाँटो म्याडम, सधैँ सबैलाई यही हो, कोही मान्छेलाई पनि जाल ढाँट मात्र गर्ने बानी छ, झुटो बोल्ने।
अहिले म कुरा सुन्नु, म 2 दिन सुन्नु म्याम, म पहिला दुबईमा 2-3 वर्ष बसेको, मैले कस्तो बुढी बाहेक अर्को नाममा अहिलेसम्म पैसा हालेको पनि छैन है। त्यो बुढीलाई राम्रोसँग थाहा छ
पैसा पठाइदिनु भएको थियो तपाईँले?
नै। पहिला विदेशमा हुँदा म बुढीको बाहेक अर्को नाममा पैसा हाल्दैन थिएँ, बुढीलाई सुन्नु राम्रो छ त्यही नै थाहा छ।
अनि के भयो त पछि चाहिँ?
सुन्नु अब म विदेशमा किनकि एक वर्ष।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा।